यो हो दाउने बजार, जुन कि देख्न सक्नुहुन्छ। दाउने बजारबाट बिस्तारै बिस्तारै सवारी साधन बर्दघाटतर्फ जाँदैछन्। यहाँनिर पहिला सानो पहाड जस्तो थियो, टापु जस्तो थियो, त्यसलाई काटेर अहिले बाटो बनाइएको छ र यता पनि बाटो अहिले खुल्दैछ। यहाँ जानको लागि भने यहाँ आउनको लागि अहिले यहाँ धमाधम काम चल्दैछ। र आज हामी यहीँबाट बर्दघाटसम्मको यात्रा गर्नेछौँ। यो बाटोको अवस्था कस्तो छ, कति ठाउँमा काम हुँदैछ, सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछौँ। यताबाट पनि बाटो छ र यताबाट पनि बाटो छ। हामी यताबाट जानेछौँ। देख्न सकिन्छ यहाँ निकै साँघुरो छ। यो जानको लागि हो लेन भने उताबाट आउनको लागि हो। यस्तो भित्र काम चल्दैछ धमाधम। यस्तो साँघुरो छ यहाँ। साँघुरो भएको कारणले गर्दा यहाँ सवारी साधन क्षणिक जाम हुने गर्दछ। त्यस्तो ठुलो जाम होइन, क्षणिक। र यस्तो देख्न सकिन्छ। जाम खुलिसक्यो, एकैछिन जाम हुन्छ, 1-2 मिनट। र अहिले हामी आरसीसी ढलानमा आइपुगेका छौँ। यो आरसीसी ढलान पनि निकै साँघुरो छ। दुईटा ठुल्ठुलो गाडी क्रस हुनलाई निकै गाह्रो हुन जान्छ। र यता देख्न सक्नुहुन्छ धमाधम काम भएको। यहाँ बर्खायाममा पहिरो झर्ने गर्छ, त्यसैले पहिरो रोकथामको लागि यहाँ कामहरू धमाधम चल्दैछ। यस्तो यो पुरै आरसीसी ढलान हुने हो पछि, तर अहिले यहाँ एकदमै धमाधम काम चल्दैछ। यो पहिरो रोकथामको लागि यहाँ पहिला अब के गराउने, यहाँ वाल उठाउने, कत्रो वाल उठाउने, सिमेन्टीको ग्रेडिङ गर्ने हो कि त्यो आउने दिनमा म देखाउने छु भने यहाँ धमाधम काम चल्दैछ। र यो हो दाउने बजार। दाउने बजार पनि खाली खाली देखिन्छ। यस्तो छ। अहिले यो वैशाखको महिना हावाहुरी प्राय विशेष गरी चल्ने गर्छ। र यहाँबाट दाउने बजार सकिन जान्छ। र हामी पूर्वी नवलपरासी छोडेर अहिले हामी पश्चिमी नवलपरासीतर्फ प्रवेश गर्दैछौँ। र यो प्राय आरसीसी ढलान धेरै नै बनिसकेको छ। त्यस्तो सास्ती छैन अहिले दाउने सडक खण्डमा पहिलाको जस्तो। अहिले आरसीसी ढलानै ढलान हामी जान सकिन्छ। कहीँ कहीँ मात्र छ आरसीसी ढलान करिब करिब 100-200 मिटर बन्नलाई, त्यो पनि काम चल्दैछ। अहिले हामी आरसीसी ढलानमै छौँ। यस्तो अब पानी आयो नि बर्खा आयो नि यहाँ केही हुँदैन, एकदम हामी सरासर आउनु जान सकिन्छ। अब यतातिर पनि धमाधम काम चल्दैछ। यस्तो एकदमै राम्रो। अबको 2-3 महिनामा यता पनि पुरै पूर्ण रूपले आरसीसी ढलान बनिसक्नेछ। त्यसपछि दाउनेमा सरासर आफूले सोचेको भन्दा कम समयमै पार गर्न सकिन्छ। बर्दघाटदेखि दाउने, दाउनेदेखि दुम्की बाँस।
यतातिर नाला बनिसकेको छ भने यतातिर नाला अझै बनाउन बाँकी नै छ। अझै पनि कहीँ कहीँ काम बाँकी देखिन्छ। निकै हावाहुरी चल्यो। र सबभन्दा शास्ति, धेरै शास्ति यही नै थियो। यहाँ पनि आरसीसी ढलान बनिसकेको छ, अब केही दिनमै सुचारू हुनेछ। र यहाँ एक सवारी साधन जान आउनको लागि मात्र ठाउँ छ, दोहोरो गाडी यहाँ आउन जानको लागि निकै गाह्रो हुन जान्छ। यहाँ यस्तो छ। यहाँ धमाधम काम चल्दैछ। यतापट्टि देख्न सक्नुहुन्छ आरसीसी ढलान बन्दैछ भने उतातिर धमाधम मेसिनको काम चल्दैछ। यता म देखाउन चाहन्छु, यहाँ धमाधम काम चल्दैछ। यस्तो निकै मुनिबाट उठाइयो यो वाल। अब यसलाई फिलअप गरेर बराबर बनाउने हो, त्यस पछाडि यहाँ पनि फराकिलो हुनेछ। निकै ठुलो प्रोजेक्ट हो यो बुटवल नारायणघाट। कम्तीमा यो दाउने सडक खण्डमा हो, अलिकति गाह्रो हुने, अन्त सहजै बनाउन सकिन्छ सडक, तर यो पहाडी क्षेत्रमा निकै गाह्रो हुन जान्छ। अब हामी पनि यही सवारी साधनको पछाडि पछाडि अगाडि बढ्दैछौँ। एकदम यहाँ पनि आरसीसी ढलान बनिसकेको छ। अब केही दिनमै यता पनि सुचारू हुनेछ, त्यसपछि निकै फराकिलो। यो आरसीसी ढलान निकै लामो छ, करिब 1600 मिटर लामो छ। यस्तो फराकिलो छ 3 लेनको यहाँ। आज वैशाखको 9 गते यस्तो धमाधम काम हुँदैछ।
एकदमै राम्रो। अहिले आरसीसी ढलानमा यसरी हिँड्न पाउँदा त धेरै खुसीको कुरा लाग्छ। र पहिले पहिले गाडीहरू उताबाट जाने गर्थ्यन् भने अहिले यही सिधै आरसीसी ढलान हुँदै अब यो फाइनल ढलान हो, यसमाथि कुनै किसिमको अब ढलान हुने छैन, यही नै हो अन्तिम। यसको यो सानो सानो ग्रिपहरू बनाइएको छ ताकि पानीको फ्लो हुँदा, पानी रहँदा यसमा सवारी साधनको चक्का नचिप्लियोस् भनेर यो ग्रिपहरू, लाइनहरू बनाइएको छ। र यहाँ देख्न सकिन्छ धमाधम काम भएको आरसीसी ढलानको। यस्तो छ। अहिले दाउने सडक खण्डमा निकै तीव्र गतिले काम भएको हामीले देख्न सकिन्छ। यहाँ नि यस्तो बनाइएछ पानी बगाउनको लागि। र यहाँ पनि आरसीसी ढलान तीव्र गतिमा देख्न सकिन्छ। यस्तो काम हुँदैछ, धमाधम काम हुँदैछ। र यति मात्र हो, कम्तीमा 200 मिटर यो आरसीसी ढलान नभएको, नभए पुरै आरसीसी ढलान भइसकेको छ। अबको करिब 15 दिनमा यता पनि आरसीसी ढलान बनिसक्नेछ र यहाँबाट सुरु हुन जान्छ अब राम्रो बाटो। अब यहाँदेखि कुनै किसिमको त्यस्तो सास्ती छैन। यहाँदेखि आरसीसी ढलान केही दूरी साथ दिन्छ भने त्यस पछाडि कालोपत्रे बाटोले साथ दिन्छ। र अहिले हामी खुर्सानी खोलामा आइपुग्यौँ, जुन कि यहाँ नजिकै नजिकै पुल छ। तर यहाँ बनिसकेको आरसीसी ढलान अहिले भत्काउने काम हुँदैछ, फुटाल्ने काम। यसलाई लेभल मिलेन, यही लेभल गर्नको लागि फेरि फुटाएर फेरि बनाउने काम चालु हुन्छ। यहाँ देख्न सकिन्छ काम धमाधम भएको, यस्तो काम हुँदैछ। यस्तो छ यहाँ। र यहाँबाट सुरु हुन जान्छ कालोपत्रे सडक, जुन कि आरसीसी ढलान यहीँबाट सकिन जान्छ। र यहाँबाट बाटो कालोपत्रेले साथ दिनेछ हामीलाई। तर एक लेन मात्र छ, अलिकति फुटाइएछ यहाँ। यहाँ पनि थियो कालोपत्रे, तर अहिले यहाँको कालोपत्रे फुटाइयो। यही त हो, बनिसकेको रोडलाई फुटाएर फेरि त्यसमाथि काम यहाँ ठाउँ ठाउँमा देख्न सकिन्छ। अहिले बर्दघाटको यस मोड जुन कि नागथाननिर, त्यहाँ पनि अहिले बाटोलाई बन्द गरेर अर्को तर्फबाट बाटो लैजाने काम हुँदैछ, निर्माण कार्य। र यहाँदेखि एकदमै सहजै यात्रा गर्न सकिन्छ। यस्तो रोड खाली छ भनेर अलि तीव्र गति नचलाउनु होला। हो यस्तो ट्रकहरूले हो रोक्ने र चक्कामा ढुङ्गाहरू राख्ने देख्न सकिन्छ। गुरुजीहरूलाई भनौँ भन्दा अहिले खाना खाँदै हुनुहुन्छ, त्यस्तो चाहिँ नगर्दै राम्रो हुन्थ्यो। त्यो जानुभन्दा अगाडि त्यो ढुङ्गाहरू फ्यालिदिए एकदमै राम्रो। अहिले भन्दा रिसाउनुहुन्छ कि, त्यस्तो पनि हो। र अगाडि देख्न सकिन्छ यस्तो डढेरो लागेछ, किन होला यस्तो, के कारणले डढेरो लाग्यो? यस्तो ठाउँमा डढेरो लागेछ, यहीँ नजिकै बिजुलीको तारहरू पनि रहेछ। यसलाई निभाउन पाए त सजिलो हुन्थ्यो, तर यो निभाउनलाई निकै गाह्रो छ। यस्तो छ, ओहो डढेरो लागेर यहाँ बिजुलीको तारै जलिसक्यो। यस्तो ठाउँमा त निभाउँदा नि हुन्थ्यो। आगो लाख सर, यो त तारहरूलाई डर हुँदैन र?
त्यही त, यहाँ तार हाम्रो तारै जलाइदिए, दाउनै गराइदिने।
अन्त पानी हाल्ने ऊ भन्नु, ऊ त्यहाँनिर तार जल्दैछ।
ए अरे, कसले लगाइदिएको मारेको थिएन।
यस्तो निकै यो दुःखद कुरा हो। यहाँ देख्न सकिन्छ पुरै आगो लागिसकेछ, तार यहीँ मुनिबाट गएको छ। यो त सवारी साधनमा आगो लाग्ने पनि डर हुन्छ। यस्तो चाहिँ डढेरो नलगाइदिनु होला कोही हुनुहुन्छ भने। अब पानी भए त निभाउनु हुन्थ्यो, तर यो पानी अलि ट्याङ्करै पानी हाल्नुपर्छ। यस्तो छ। र सकेसम्म अहिले यो सडक खण्डमा तीव्र गतिमा नचलाउनु होला र ओभरटेक पनि नगरिदिनु होला, किनकि अहिले काम धमाधम हुँदैछ। काम भएको कारणले गर्दा कहीँ कहीँ बाटो साँघुरो हुन गएको छ, त्यसले गर्दा अलि जोखिम छ। कुन चाहिँले ढुङ्गा यहीँ छोड्दैछ, यो ढुङ्गा म फालिदिन्छु, बिचमै छ, यहाँ आउँदा त लागिहाल्छ। यस्तो यतिले धेरै नोक्सान गर्छ, दुर्घटनाको जोखिम बनाउँछ। र देख्न सक्नुहुन्छ अगाडि पुरा धुलो उडेको। र यहाँ पनि देख्न सकिन्छ रोड सिधा थियो, पहिला यस्तो घुमेर जानु पर्थ्यो भने अहिले यहीँबाट टर्निङ गर्नुपर्ने हुन्छ, यो पहाडको छेउैबाट। किन होला यो बनिसकेको बाटोलाई फेरि बन्द गराएर फुटाएर फेरि निर्माण गर्ने? अहिले यहाँबाट सवारी साधन जाने, तर दुई पाङ्ग्रे अहिले यतैबाट आउन जान मिल्छ। यो किन होला? यहाँ त राम्रै थियो, यस्तो यहाँ फुटाएर यहाँ एकैचोटि बनाउँदा हुन्थ्यो, दोहोरो समय खर्च लाग्यो यो बनाउँदा। अब उताबाट यो यत्रो फराकिलो छ, दुई लेन बनाउँदा पनि यही वाला हुन्थ्यो। यही 3 लेनको बाटो छ, त्यो बनाउन आवश्यकतै थिएन। अब उतैबाट हो भने यतातिर अलिकति बनाउनु भएन। र अहिले एकदमै राम्रो भइसकेको छ यो दाउने सडक खण्ड, हामीले देख्न सकिन्छ। र यो हो दाउनेको अन्तिम ओह्रालो, जसलाई यस मोड पनि भन्ने गरिन्छ। र यहाँ देख्न सक्नुहुन्छ नागथान। जय हो नाग देवता, सबैको रक्षा गर्नुहोला। र अहिले हामी यस मोड हुँदै तल बर्दघाटतर्फ अगाडि बढ्दैछौँ। र यो बर्दघाटको टिसिएन चोक अर्थात् त्रिवेणी चोक। र आशा गर्छु साथीहरू तपाईहरुलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशा साथ यो भिडियो यही नै समाप्त गर्दछु। फेरि अर्को भिडियो तपाईहरुको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरुको दिन शुभ रहोस्। जय नेपाल।